आजबाट भोलि तपाईँको सत्य हुँदैन भने त्यो कुरा किन गर्ने, त्यस्तो केटाकेटी कुरा गर्नु हुँदैन भनेर मैले साथीहरूलाई भन्छु। तर पनि केही छैन, उहाँहरूले त लेखेका कुराहरू भनेको कुरा हाँस लाग्छ। मैले भने नि एकता किन नभएको रे भन्दाखेरि तिनवटा कुरा। एउटा, विप्लव चाहिँ भद्रकालीमा गएर सेनासँग साँठगाँठ गर्यो, त्यसकारण नै यता आएन, नम्बर 1 बाहिर भनेको।
पर्यो।
नम्बर 2, एमालेसँग गएर तपाईँको चाहिँ सदस्य भए पनि हुन्छ भन्यो, नम्बर 2। अब नम्बर 3 चाहिँ प्रचण्डसँग चाहिँ प्रधानमन्त्री र अध्यक्षमा आयो, नम्बर चाहिँ 3। नम्बर 4 के छ भन्नुहुन्छ भने होइन, सिद्धान्त आदि त्यो कुरामा बढी अडान लियो। यो कुराहरू जो छन् नि, कैयौँ कुराहरू कस्तो लाग्छ मलाई भन्दाखेरि 2 घन्टा 2 दिन पनि नटिक्ने कुरा छ क्या यो।
तर ठ्याक्कै आज म तपाईँको मुखबाटै सही सुन्छु र मेरा दर्शकलाई पनि सुनाउँछु। प्रचण्डसँग विप्लवको कार्यगत एकता वा चाहिँ एकता कहाँनिर गएर समाप्त भयो, किन सहमति जुटेन?
होइन, यस्तो छ कि यो समाप्तै अहिले पो भएन त, समाप्तै भयो पनि भन्नु हुँदैन नि, अहिलेको लागि त सिद्धियो।
सही कुरा सुनाउन तपाईँको मुखबाट। अहिलेका लागि त समाप्त भयो। कहाँनिर के कुरामा टुङ्गिएन, ठ्याक्कै सही बताइदिनुहोस् न।
त्यो कुरामा होइन दुई तिनवटा कुरा जस्तो होइन, सङ्गठनको कुरा हो मात्रै होइन, त्यहाँ तिन चारवटा कुरा छन् मैले तपाईँहरूलाई भन्ने कुरा।
तपाईँले के खोज्नु भएको थियो महासचिव माओवादीमा?
नम्बर 1 कुरा सिद्धान्तको विषय, विचारधाराको विषयलाई हामीले जसरी सजिलै लिने दिने जस्तो गर्छौँ नि, त्यो कुरा चाहिँ मिल्दैन उहाँहरूलाई मैले भनेको कुरा। माधव कम्युनिस्टसँग पनि कुरा भएको थियो, हल्ला के गरे हामीले अहिले माओवादी त्यहाँ हिजोका साथीहरूले माधवजीहरूले भन्नुहुन्छ भने ल विप्लवले त मार्क्सवाद पनि नभए हुन्छ भनेर भन्यो भयो। अब हेर्नुहोस् है, हाँसो लाग्छ कि त्यहाँ भएको कुरा के थियो भन्नुहुन्छ भने मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा त्यो विचारधारा जो छ नेपालमा त हाम्रो जीवन त माओवादसँग जोडिएको हो नि। हाम्रो आदर्श, हाम्रो बलिदान। हामीले के भन्थ्यौँ भन्नुहुन्छ भने आजको युगमा जसले माओवाद मान्दैन त्यो कम्युनिस्ट हुन सक्दैन, जसले माओवाद मान्दैन त्यो मार्क्सवादी पनि हुँदैन। र अहिलेको साम्राज्यवादसँग लड्नको लागि, अहिलेको प्रतिक्रियावादीहरूसँग लड्नको लागि मार्क्सवादले पुग्दैन, लेनिनवादले पुग्दैन, माओवाद चाहिन्छ। माओवादले मात्रै होइन, नेपाली विशेषतामा मौलिक विचार चाहिन्छ भन्ने हामी अब अहिले मार्क्सवाद लेनिनवादमा मात्रै जाने भन्दाखेरि हाम्रो कुरा मिलेन। मैले भने कि त्यो कुरा हुँदैन।